हुन्छ, जय मसीह सबैजनालाई। हालेलुया। प्रभुलाई महिमा भएको होस्। र यो समय हामी वचनको सेवकाईमा आइपुगेका छौँ। धेरै धेरै धन्यवाद म येशूलाई दिन चाहन्छु, ताकि यहाँहरूको माझमा म आजको दिनमा यसरी उभिएर उहाँको जिउँदो वचनहरू राख्न गइरहेको छु। प्रभुलाई महिमा भएको होस्। र यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, जतिजना आजको दिनमा यस ठाउँमा भेला हुनुभयो र जतिजना आजको दिन भेला हुन सक्नु भएन उहाँहरूलाई पनि एकमुष्ट म धन्यवाद अथवा प्रार्थना गर्न चाहन्छु। र विशेष गरी आज सुरुदेखि नै जसरी हामी यहाँ पस्यौँ, सुरुदेखि नै हामीले गीतमा अनि प्रशंसाहरूमा येशूको गुणगानहरू गरिरहेका थियौँ, येशूको गुणगानहरू गरिरहेका थियौँ। मैले पनि वचन आज त्यही बारेमा केही वचनहरू लिएर आएको छु र यहाँहरूको माझमा म पस्किन चाहन्छु। र पहिलो तपाईँहरूले सुन्नुभएको वचनहरू यो धेरैपल्ट सुन्नुभएको, तर हामीहरूले वचन त धेरैपल्ट सुन्छौँ तर निहालेको हुँदैनौँ। यो वचनले कति राम्रो राम्रो कुराहरू सबै वचनले निहालेर हेऱ्यौँ भने धेरै हामीहरूलाई काम गर्ने कुराहरू, धेरै कुराहरू हामीहरूलाई सिकाउँदछ अनि यसले बुझाउँदछ। यो कानुनको नगरमा चाहिँ विवाहको भोज भन्ने सुन्नुभएको तपाईँहरूले? सुन्नुभएको सबैजनाले? त्यहाँ सिम्पल कुरा छ होइन? एउटा विवाह थियो एउटा मानिसको, अनि त्यहाँ विवाहको भोजमा येशू जानुभएको थियो भन्ने कुराहरू त्यहाँनिर लेखेको छ। यूहन्ना 2:1-11 पदसम्म पढ्यौँ भने विवाहको भोजको बारेमा त्यहाँनिर लेखिएको छ। अझ त्यहाँनिर येशूको आमा पनि पुग्नु भएको थियो, त्यहाँ निमन्त्रणा गरिएको थियो। अनि 12जना येशूसहित 12जना चेलाहरूलाई पनि त्यहाँनिर बोलाइएको थियो, निमन्त्रणा गरिएको थियो। जसै त्यहाँनिर मैले सारांशमा म भन्दैछु, जसै त्यहाँनिर एउटा खाने पदार्थ जुस सिद्धिएको थियो होइन, दाखमत भन्दछ, त्यो सिद्धिएको थियो। त्यो सिद्धिएको कारणले गर्दाखेरि जब येशू त्यहाँनिर पाइला टेक्नुभयो अनि येशूले त्यहाँनिर एउटा असाध्य कामहरू गर्नुभएको थियो भन्ने विषयहरूमा जब येशू हाम्रो जीवनमा आउनुहुन्छ भन्ने विषय यो टपिकलाई राख्दै म तपाईँहरूको माझमा यही वचनद्वारा केही कुराहरूलाई खोल्न चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ यो वचनको निम्ति। जिउँदो परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिँदछु। येशू मसीह तपाईँ हाम्रो जीवनमा आउनुभएको छ, आउनुहोस् र आजको यो वचनको सेवकाईमा हामी सबैलाई बुझाउने शक्ति सामर्थ्य, बुझ्ने शक्ति सामर्थ्य तपाईँले दिनुहोस्। येशू मसीह तपाईँलाई धन्यवाद चढाउँछौँ। म कहाँ आउनुहोस् र मसँग तपाईँ भएर यो वचन मार्फत तपाईँ बोल्नुहोस् भनेर म प्रार्थना गर्दछु येशू मसीहको नाउँमा, आमेन। हालेलुया, हालेलुया। निदाउनु भएको छैन नि? चिसो चिसो छ, एकदम कडा वचन यहाँनिर आएको कुराहरू हामी पाउँदछौँ। यहाँनिर खोलेर मलाई पढ्न सहयोग गर्नुहोस्। यूहन्नाको पुस्तक 2:1-11 पदसम्म बुझ्नुभयो होला अलिअलि है। यहाँनिर एउटा विवाहको समारोह हुन्छ, त्यहाँनिर येशूको आमा पनि पुगेको हुनुहुन्छ र साथै येशूलाई पनि त्यहाँनिर निम्तो गरेको कुराहरू हामी पाउँदछौँ। र यहाँनिर एउटा दाखमत एउटा जुस त्यहाँनिर सिद्धिएको हुन्छ र येशूको आमालाई थाहा हुन्छ कि अब येशूले मात्रै यो कुरालाई परिपूर्ण, अब त्यो दाखमतहरू त्यहाँनिर अब पहिला नै जाने मानिसहरूले खाइसकेको थियो होला। र जब जब त्यहाँनिर येशू पुग्नुभयो त्यस पछाडि चाहिँ त्यो दाखमतहरू सिद्धिएको कुराहरू हामी यहाँनिर यो वचनमा हामी पाउँदछौँ। र त्यो दाखमतलाई फेरि फिलअप गर्नुको लागि फेरि भरिपूर्ण कतिवटा भनेको छ यहाँनिर, 6वटा घैला, फेरि ढुङ्गाको घैलाहरू भनेको छ यहाँनिर होइन, ठुला ठुला घ्याम्पाहरू। र एक एक कति भनेको छ, एक एक सय लिटर अट्ने घ्याम्पाहरू चाहिँ 6वटा घ्याम्पा, त्यो पनि सिद्धिएको थियो विवाहको भोजमा। जब येशू त्यहाँनिर पुग्नुभयो, येशूको आमालाई अब मनमा लाग्यो, अब यहाँनिर त्यत्रो विवाहको भोजहरू भइरहेको छ, अब यहाँ दाखमतहरू सिद्धियो, अब के गरेर चाहिँ पुर्याउनु पर्ने, के गरेर चाहिँ पुर्याउनु पर्ने भन्ने येशूको आमालाई कौलता पुरा अनइजी फिल भयो। जब येशूको आमालाई त्यस्तो हुनु थालेपछि वरतिर परतिर गाउँघरबाट छरछिमेकीबाट मागेर ल्याउँदा त हुन्थ्यो होला नि त्यतिखेरको समयमा, होइन, थियो होला नि वरिपरि आउने त्यो अगाडि अगाडि खाने मानिसहरू त त्यहाँनिर छरछिमेकीबाट मागेर ल्याउँदा नि हुन्थ्यो नि। तर त्यो 6वटा घैला फेरि एक एक सय लिटर भरिने घैला त्यो वरिपरिकोले पुर्याउन सक्दैन थिए। तर यहाँनिर येशूको आमालाई थाहा थियो कि येशूले यो कुराहरू पुरा गर्नुहुन्छ भनेर थाहा थियो। हालेलुया। कसरी थाहा थियो भन्दाखेरि चाहिँ येशूको जन्मकै बारेमा हामी हेऱ्यौँ भने त्यहाँनिर पाइहाल्छौँ। मरियम येशूको आमा हुनुहुन्छ होइन। जब येशू जन्मिने खेरमा स्वर्गदूतले येशूलाई भन्नुभएको थियो, मरियमलाई भन्नुभएको थियो, तिम्रो गर्भमा येशू नाउँ गरेको मानिस गर्भमा आउनेछ भनेर त्यहाँनिर बताएको थियो होइन। येशूको जन्मको बारेमा हामी हेऱ्यौँ भने अनि पछाडि त्यो व्यक्तिले चाहिँ जब तिम्रो कोखबाट जन्मिने व्यक्तिले चाहिँ सबै थोकहरू उठाइ लानेछ, सबै थोकहरू असल कुराहरू गर्नेछ भनेर, असम्भवलाई सम्भवमा पार्नेछ भनेर त्यहाँनिर येशूले स्वर्गदूतले येशूको आमालाई भनेको कुराहरू हामी पाउँदछौँ नि त्यहाँनिर होइन। येशूको जन्मको बारेमा हामी हेऱ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ। र यहाँनिर येशूको आमालाई थाहा थियो कि येशू ख्रीष्टले यो कुराहरू गर्न सक्छ भनेर उसको आमाले येशूलाई अराउँदै हुनुहुन्छ। अनि कति निर्धक्क साथ येशूको आमाले येशूलाई भन्नुभएको छ, यहाँको दाखमत सिद्धियो, अब तिमी नै यो दाखमतलाई भरिपूर गरिदेऊ र यहाँको इज्जत जानुबाट, यहाँको विवाहको इज्जत जानुबाट तिमीहरूले बचाऊ, तिमीले बचाऊ भनेर जब येशूलाई रिक्वेस्ट गर्दछ, जब येशूलाई भन्दछ येशूको आमाले, तर येशूले जवाब दिनुभयो, अहिले त मेरो समय छैन, समय आइसकेको छैन भनेर भन्नुभयो। तरै पनि अब येशूको आमाको कत्रो विश्वास यहाँनिर बुझ्नुपर्छ, कत्रो विश्वास। त्यहाँको स्याहार सुसार गर्ने चाकरहरूलाई उहाँले जे भन्नुहुन्छ त्यो तिमीहरूले सबै कुराहरू मान भनेर भनेको छ। यहाँ अघि हामीले पढ्यौँ, जब येशूको आमाले चाकरहरूलाई त्यसो भन्नुभयो र येशूले भने बमोजिम तिमीहरूले गर भनेर भनेको कारणले गर्दाखेरि अनि येशूले फेरि पनि त्यो कुराहरूलाई गर्नु पर्यो। अनि 6वटा घैलामा है, एक एक सय लिटरको घैलामा चाहिँ पानी हाल्नु लगाउनु भयो येशूले। अनि त्यो पानी चाहिँ यति साह्रो मिठो थियो भनेर भन्दछ। पहिला खाएको दाखमत भन्दा पहिला खाएको त्यतिखेरको समयमा पहिलोचोटि चाहिँ गाउँको मुखियालाई दिने चलन थियो रहेछ। अब कति त्यहाँको चेलाहरूले, त्यहाँका मानिसहरूले छक्क पनि पऱ्यो होला, त्यो पानी भर्ने चेलाहरू त सुसारेहरूले कति छक्क पऱ्यो होला। त्यो पानी उगाएर लगेर मुखियालाई देऊ। अब मुखिया त्यो पानी खाए, पहिले दाखमत खाएको भरे पानी खाँदा त कति होइन दाखमत ल्याएको कि के खाएको के ल्याएको भनेर चाहिँ त्यो मुखिया रिसाउँथ्यो होला। तर त्यहाँनिर यति राम्रो कुराहरू भएको छ कि त्यो पानी लगेर मुखियालाई दिँदाखेरि अघि खाएको दाखमत भन्दा त 100 गुणा नै राम्रो भएको, मिठो भएको कुराहरू त्यहाँनिर हामी पाएका छौँ यहाँनिर। हालेलुया। बुझ्दै हुनुहुन्छ? जब येशू त्यहाँनिर, जब येशूको पाइला टेकिन्छ नि, जब येशूको हात त्यहाँनिर पर्छ नि, जे कुरा पनि असम्भवलाई सम्भवमा परिवर्तन हुँदछ। हालेलुया। त्यसै गरी जब येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा आउनुहुन्छ, असम्भव कुराहरूलाई सम्भवमा परिवर्तन गराउनुहुन्छ। जब येशू तपाईँ र मेरो जीवनमा आउनुहुन्छ, जब येशूलाई हामी welcome गर्दछौँ हाम्रो जीवनमा, हाम्रो खटी कमीहरूलाई येशूले त्यो सबै कुराहरूलाई उठाएर लानुहुनेछ र हाम्रो दुःख, पीडा, शोक, विलाप सबै कुराहरू येशूले उठाउनुहुनेछ। हालेलुया। यो कुराहरू हामीहरू यहाँनिर बुझ्न सक्दछौँ। जब येशूको पाइला त्यो ठाउँमा भयो, त्यहाँनिर एउटा अद्भुत चमत्कारहरू भएको कुराहरू हामी पाउँदछौँ। कति मजाको कुराहरू यहाँनिर लेखेको छ, होइन? त्यो घैलालाई, त्यो पानीलाई यति साह्रो मिठो बनाइदिनु भयो ताकि त्यहाँको गाउँले प्रमुख भन्छ नि, वडा अध्यक्ष, उसले पनि कम्प्लेन गर्नु पाएन। येशूको एउटा पहिलो चमत्कार त्यहाँनिर कुराहरू हामी पाउँदछौँ। जब हाम्रो जीवनमा येशू ख्रीष्ट, हामी हाम्रो जीवनमा येशू ख्रीष्टलाई निम्ताउँदछौँ र हाम्रो पनि त्यो पानी जस्तै मिठास जीवनहरू हुँदछ। हालेलुया। अनि यहाँनिर यही कुराहरू लेखेको कुराहरू हामी पाउँदछौँ। अनि अर्को कुरो, कति मजा मजाको कुराहरू यो येशूले गर्नुभएको कुराहरू हामी पाउँदछौँ। धेरैपल्ट येशूले आफ्नो, जब येशूको उपस्थितिमा, जब येशू कहीँनिर गएर कसैलाई भेट्नुहुन्छ, जहाँनिर बिमारीहरूलाई भेट्नुहुन्छ, जब उहाँ उपस्थिति हुन्छ, त्यहाँनिर एउटा अद्भुत कामहरू भएको कुराहरू हामी पाउँदछौँ। हालेलुया। यूहन्ना 4:43 देखि 54सम्म त्यहाँनिर पढ्यो भने एउटा उच्च अधिकारीको, अफिसल मानिसको छोरा बिमारी भएको थियो। त्यहाँनिर येशूको उपस्थिति भयो। त्यहाँनिर जब त्यहाँ त्यो बिमारी बाटो जानुभयो येशूले, त्यतिखेरै त्यो छोरा त्यहाँनिर चङ्गाई भएको कुराहरू हामी पायौँ, त्यहाँनिर पाउँदछौँ। म चङ्गाईको विषयमा एक दुईवटा कुराहरू बताउँदैछु तपाईँहरूलाई। येशूको उपस्थितिले बिमारीहरू पनि निको हुँदो रहेछ भन्ने कुराहरू यहाँबाट थाहा हुन सक्दछौँ। अनि येशूको उपस्थितिले असम्भवलाई सम्भवमा परिवर्तन हुँदो रहेछ भन्ने कुराहरू अघिको घैलाको पानीबाट हामी थाहा गर्न सक्दछौँ। बुझ्दै हुनुहुन्छ? अलिक टिचिङ स्टाइलमा भयो होला। अनि अर्को कुरो, म चस्मा लगाउनु पर्यो। अनि यहाँनिर अर्को कुरो यूहन्ना 4:43 देखि 54सम्म एउटा उच्च अधिकारीको छोरा बिमारी थियो, त्यो निको भएको, यीशुको उपस्थितिले गर्दाखेरि निको भएको कुराहरू हामी थाहा पायौँ। र अर्को कुरो त्यहीँबाट के थाहा पाउन सक्छौँ भने ठुलो मानिसहरूले पनि येशूको सामुने घुँडा टेकेको कुराहरू हामी पाउँदछौँ। हालेलुया।
भनेपछि अपिसल मानिसहरूले त्यहाँनिर छोरालाई बचाउनुको निम्ति येशूको सामुने बिन्ती भाउ गरेको कुराहरू हामी पाउँदछौँ, होइन? दुईवटा पोइन्ट तपाईँहरूलाई मैले बताइसकेँ। अर्को लुका 4:3 31 to 36, मर्कुस 1:1 21 to 27, त्यहाँनिर एउटा अशुद्ध आत्मा लागेका मानिस थियो। त्यो कुराहरू हामीले त्यहाँनिर पढ्यौँ भने त्यहाँनिर पाउँदछौँ, होइन? अशुद्ध आत्माले सताएको मानिस, धेरै आत्माहरूले त्यो मानिसलाई ग्रस्त भएको मानिस थियो, अशुद्ध आत्मा लागेको मानिस थियो। जब जब येशूको उपस्थिति त्यो अशुद्ध आत्माबाट उपस्थिति भयो, त्यहाँनिर त्यो बिमारीहरू चङ्गाई भएको कुराहरू, छुटकारा, त्यो बिमारबाट छुटकारा भएको कुराहरू त्यहाँनिर हामी प्राप्त गर्न पाउन सक्दछौँ। हालेलुया। अनि यस्तै रोगी बिमारीहरू आज हाम्रो मण्डली, हाम्रो परिवार सबैमा पनि हुन सक्दछ। तर जब जब हामी तपाईँ र म येशूको उपस्थितिमा हामी जाँदछौँ, जब येशूलाई हामी आउनुहोस् येशू हाम्रो माझमा आउनुहोस्, येशू मेरो साथमा आउनुहोस् भनेर हामी येशूलाई welcome गर्छौँ भने यो जसरी अशुद्ध आत्मा निस्किएर जाँदछ त्यसै गरी निस्किनेछ। र परमेश्वरले यो आत्माहरूलाई अनि आवश्यकताहरूलाई येशूले सदैव पुरा गर्नुहुने हुनको निम्ति नै तपाईँ र मेरो माझमा उहाँ आउनुभएको हो भनेर म यहाँहरूलाई भन्न चाहन्छु। मेरो जीवनमा पनि म जब 9 वर्षको थिएँ त्यतिखेर मेरो बाबा पनि धामी हुनुहुन्थ्यो। बाबा जहाँनिर तपाईँहरूले धेरैपल्ट सुन्नुभएको होला यो मैले यो मेरो गवाईहरू हो, कसरी म छुटकारा भएँ भन्ने कुराहरू यहाँहरूलाई भन्न चाहन्छु। बाबा जहाँ गएर उहाँको तन्त्र मन्त्रको धामी चिन्ता ढ्याङ्ग्रो ठटाउनुहुन्थ्यो, मलाई त्यो कुराहरू सबै म कि सँगसँगै जानु पर्यो कि चाहिँ उहाँ कसरी उफ्रिँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ मलाई सबै थाहा हुन्थ्यो। किनभने शैतानको कनेक्सन त्यति साह्रो हुँदो रहेछ। एकचोटि बाबा हाम्रो रिफ्युजी क्याम्पबाट सिक्किमबाट एकजना मान्छे बोलाउनु आउनुभएको थियो, उहाँ चिन्ता गर्नुको निम्ति। बाबा सिक्किममा कसरी उफ्रिनु भयो, म क्याम्पमा त्यसै गरेर काम्रेर उफ्रिनु थालेँ। कुन तालमा नाच्नुहुन्छ म त्यही तालमा नाच्थेँ। हेर्नुहोस् शैतानको शक्ति। जब जब मैले येशूलाई अब चाहिँ यो पाराले हुँदैन रहेछ, म पढ्दै थिएँ त्यतिखेर, पढ्दा पढ्दै अब इक्जाम पनि दिनुपर्ने, बाबा घरमा नहुँदाखेरि उहाँ चिन्ता बस्नु जाँदाखेरि मलाई धेरै गाह्रो पर्थ्यो घरभित्र कोठामा। अनि लु नहुने रहेछ भनेर चाहिँ मैले त्यहाँनिर ट्याक्सहरू कलेक्सन गरेर चाहिँ मेरो कोठाको भित्ताभरि ट्याक्सहरू मैले टालेँ अनि पढ्नु थालेँ। चार आत्मिकी नियम भन्ने तपाईँहरूले सुन्नुभएको, त्यहाँबाट सुरु गरेको मैले चार आत्मिकी नियम। सानो ट्याक्स हुन्थ्यो, पढेँ पढेँ धेरै पढेँ, मैले येशूको बारेमा धेरै कुराहरू सिक्न सकेँ। अनि जब जब त्यो पढ्दै गएँ, अब यो पाराले नहुने रहेछ भन्ने कुराहरू भएर मैले जब येशूलाई ग्रहण गर्नु थालेँ, जब येशूलाई चाहिँ अब मेरो जीवनमा मैले welcome गर्नु थालेँ, अनि मेरो जीवनमा छुटकारा, त्यो धामी त के बाउ यहीँ 3 फुट उफ्रिँदा नि म त्यहाँनिर डगमगाइँदैन थिएँ, अजिङ्गार जस्तो झ्याप्प बस्ने होइन। बाउ बुरुक बुरुक उफ्रिरहेको छ र पनि यहाँ है तँ त छेउमा नबस, तँ काम्छस् भन्नुहुन्थ्यो कोही कोही बेला। म तर जब जब म येशूमा हिँड्नु थालेँ, जब येशूलाई विश्वास गरेर सेवकाईमा हिँड्नु थालेँ, मेरो त्यो काम्ने कता गयो गयो। हालेलुया। यसरी आत्माहरू निस्किने निकाल्ने अधिकार चाहिँ येशूमा मात्रै छ। प्रिय मित्रहरू, म त म सक्दिनँ, गर्नु सक्दिनँ होला भनेर नभन्नुहोस्। प्रत्येकलाई पछाडि बस्नुहुने हाम्रो सन्तामाङ दाजुलाई पनि दिनुभएको छ त्यो आत्माहरू निकाल्ने। यता भाइ रामुलाई पनि दिनुभएको छ, हाम्रो ब्रदर सन्तोषलाई पनि दिनुभएको छ। सबैलाई त्यो आत्माहरू निकाल्ने, दुष्ट आत्माहरू निकाल्ने अधिकारहरू दिनुभएको छ। हालेलुया। हामी निकाल्नुपर्छ। डरले थरर गऱ्यौँ भने चाहिँ हामी सक्दैनौँ, उल्टै शैतानले हामीलाई थरर पार्छ। हात कमायौँ भने हाम्रो जिउ पनि काम्नु थाल्छ, त्यहाँदेखि हामी जित्न सक्दैनौँ अनि हामीहरूलाई जित्छ त्यसले। त्यो चाहिँ एकदम खतरा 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 खालको हो। अनि हामी चाहिँ एउटा परमेश्वरको इमेजमा बनाइएका व्यक्ति भएको कारणले गर्दाखेरि हामी डराउनु पर्दैन। उत्पत्ति 1:26 होला, उहाँको आफ्नै स्वरूपमा परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, मलाई बनाउनु भयो, मलाई बनाउनु भयो, हाम्रो आब्राम बाबालाई बनाउनु भयो, दिदीलाई बनाउनु भयो, आमालाई बनाउनु भयो, एल्भिनलाई बनाउनु भयो, सबैलाई आफ्नै स्वरूपमा। परमेश्वर खोज्नु टाढो जानु पर्दैन। म अनुहारमा, ऐनामा अनुहार हेऱ्यो भने मै हो परमेश्वर। आफ्नै स्वरूपमा बनाउनु भएको होइन, उहाँकै स्वरूपमा। को उहाँकै स्वरूप भने चाहिँ उहाँकै स्वरूपमा त मलाई बनाउनु भयो, अनि परमेश्वर म भएन, तपाईँ हुनुहुन्न, सबैजना हो। यस कारणले चाहिँ परमेश्वरको छोराछोरी चाहिँ डराउनु हुँदैन। र येशूको यहाँनिर म भन्दै थिएँ, येशूको जहाँ जहाँ उपस्थिति हुन्छ त्यहाँनिर एउटा बिमारीहरू चङ्गाइ हुने, रोगी बिमारीहरू चङ्गाइ हुने, छुटकारा हुने कुराहरूलाई पनि त्यहाँनिर हामी प्राप्त गर्न सक्दछौँ, हेर्न सक्दछौँ। अनि मत्ती 8:14-15 हामीले हेऱ्यौँ भने, अनि मर्कुस 1:29-31, लुका 4:38-39 हेऱ्यौँ भने त्यहाँनिर पत्रुस तपाईँले चिन्नुभएको नि सबैजनाले, पत्रुसको सासूलाई एउटा त्यतिखेर ज्वरोको आत्माले धेरै सताएको थियो, ज्वरोको आत्माले सताएको थियो। जब यीशु त्यहाँनिर पुगेर हात राखेर पत्रुसको सासूलाई प्रार्थना गरिदिनु भयो, त्यतिखेरै त्यहाँनिर चङ्गाई भएको, छुटकारा, ज्वरोबाट छुटकारा भएको कुराहरू त्यहाँनिर लेखिएको छ। यस कारणले गर्दाखेरि येशूलाई चाहिँ हामी हाम्रो जीवनमा welcome गर्न नै पर्दछ। यदि हामीले येशूलाई welcome गरेनौँ भने हामीले विजेताको जीवनहरू जिउन सक्दैनौँ। यहाँनिर असम्भव कुरालाई सम्भवमा परिवर्तन हामीले गर्न सक्दैनौँ। येशूलाई welcome हामीले गर्नुपर्दछ हाम्रो जीवनमा। हालेलुया। अनि अर्को मजाको कुराहरू यहाँनिर लेखेको छ, लुका 5:11 पदलाई, लुका 5:11 पदले त्यहाँनिर सिमोन पत्रुसको बारेमा त्यहाँनिर लेखेको कुराहरू हामी पाउँदछौँ। सिमोन पत्रुस माछा मार्दा मार्दा वाक्का भएर थकित भएर एउटा झिलको वल्लोपट्टि बसेका थिए। त्यो झिलमा त्यहाँनिर हामी पढ्दै गयौँ भने धेरै गहिरो ठाउँमा येशूले सिमोन पत्रुसलाई लानुभयो भनेर त्यहाँनिर हामी पाउँछौँ। तर त्यो सिमोन पत्रुस त्यहाँनिर त्यो झिलमा गहिरो गहिरो ठाउँमा त 15 चोटि 20 चोटि पनि राउन्ड त्यो माछा नपाएर राउन्ड गरेर गऱ्यो होला, तर अनि थकित भएर एउटा कुनामा बसिरहेको बेलामा चाहिँ त्यहाँनिर येशू पुग्नु भएको छ। अनि सिमोन पत्रुसलाई डुङ्गा लिएर तिमी गहिरोतिर हिँड भनेर जब येशू त्यो डुङ्गामा चढेर चाहिँ गहिरो त्यो झिलको गहिरोतिर जानुभयो र त्यहाँनिर जाल हान्नु लगाउनु भयो। अनि त्यहाँनिर धेरै माछाहरू प्राप्त गरेको कुराहरू हामी पाउँदछौँ। त्यो वचनलाई लुका 5:11 पद, त्यहाँदेखि उँधो 11 पददेखि उँभो 1 देखि नै हामी पढ्यौँ भने त्यहाँनिर सबै कुराहरू लेखेको छ। र यहाँनिर हामीले बुझ्नु पर्ने कुराहरू चाहिँ के छ भने येशूको उपस्थिति सिमोन पत्रुसहरूबाट पुग्यो। अनि त्यहाँनिर उनीहरूले आफ्नो पेट भर्ने आहाराहरू प्राप्त गर्न सकेको छ, होइन? त्यहाँनिर सिमोन पत्रुसहरू त्यही माछा बेचेर आफ्नो परिवार पाल्ने गर्दथ्यो। तर जब जब उनीहरू आफ्नो इच्छाले त्यहाँनिर धेरैचोटि डुङ्गा वरिपरि घुमाए तापनि, जाल हाने तापनि त्यहाँनिर माछा प्राप्त गर्न सकेन। जब यीशुको उपस्थिति भयो त्यहाँनिर कति मजाको कुराहरू लेखेको छ भने नि, उसको डुङ्गाको त्यो तान्ने एकजनाले मात्रै तान्नु सकेन भन्दछ, अर्को व्यक्तिलाई पनि बोलाएको छ त्यहाँनिर। हेर्नुहोस् त, आशिष येशू पुग्ने बित्तिकै त्यहाँनिर आशिषको झरीहरू। जब जब तपाईँ र मेरो जीवनमा आशिष ल्याउनु छ भने येशूलाई हामीहरूले हाम्रो जीवनमा welcome गर्नुपर्दछ। हालेलुया। हाम्रो परिवारमा welcome गर्नुपर्दछ। हालेलुया। के तपाईँ चाहनुहुन्छ त्यो गर्नु? आमामामामामामा, छ्याप्पै भयो त मुख त। चाहन्छु त भन्नुहोस्। हामी येशूलाई welcome गर्न चाहन्छौँ हाम्रो परिवारमा। अघि यत्रो वचनहरू मैले अघिदेखि बोलेको बोलेछु, कति आशिषको कुराहरू प्राप्त गरेको कुराहरू बोलिरहेको छौँ। ह्याप्प भयो मुख। मेरो जीवनमा पनि परमेश्वरले आशिषहरू राख्नुभएको छ। चङ्गाइ मात्रै होइन, अघि मैले एउटा गवाई भने, यस्ता गवाई त धेरै छन् मेरो जीवनमा। म कोही कोही बेला पहिला क्याम्पमा हुँदाखेरि स्कुल पढेर आउँदाखेरि यो सिधा हिँड्नु सक्दिनँ थिएँ, किनभने मलाई त्यो शैतानिक आत्माले सताएको थियो होला। खुट्टा यसो गरेर हिँड्थेँ, घरको छेउमा आइपुगेपछि मलाई त्यस्तो हुन्थ्यो। मैले यो फर्स्टचोटि यो गवाई भन्दैछु। जब मैले प्रार्थना गर्न थालेँ, जब येशूमा विश्वास गर्न थालेँ, जब येशूलाई ग्रहण गर्नु थालेँ अनि उहाँको सेवकाईमा म अगाडि बढ्नु थालेँ, अनि यो खुट्टाहरू त के अहिले त 3 फुट उफ्रिँदा नि केही हुँदैन। यो आशिष हो। Welcome, मैले येशूलाई मेरो जीवनमा welcome गरेँ अनि मैले त्यो आशिष मजासँगले लुट्न सकेको छु, किनभने येशूले दिनुभएको आशिष हो। हालेलुया। तपाईँ र मेरो जीवनमा पनि येशूले यही आशिषहरू दिन चाहनुहुन्छ। तपाईँ र मेरो जीवनमा पनि त्यो नभरिएको घैलाहरूलाई भर्न चाहनुहुन्छ। हालेलुया। यदि हामी रित्तो भएर येशूलाई welcome गर्छौँ भने उहाँले हामीलाई भर्नुहुन्छ। अघि हामीले धेरै यहाँ क्रोसहरू गायौँ, प्रशंसा पनि गायौँ, कति मजाको कुराहरू येशूले तपाईँ र मेरो जीवनमा गर्नुभएको छ। आज त्यहाँनिर त्यो जालारीलाई एउटा परिवारलाई प्राप्त, परिवारलाई पालन गर्नुको निम्ति माछाहरू प्रशस्तसँगले दिएको कुराहरू हामी पाउँदछौँ। अनि त्यहाँनिर अर्को कुरो आशिष गरेको कुराहरू त्यहाँनिर हामी पाउँदछौँ। कति मजाको कुराहरू लेखेको छ। अनि त्यो देखेर सिमोन पत्रुस छक्क परेर येशूलाई त्यतिखेरै ग्रहण गरेर उसको पछि लागेको कुराहरू हामी पाउँदछौँ। येशूको पछि लागेको कुराहरू हामी पाउँदछौँ। र यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि धेरै यस्तो समस्याहरू आउँछ। आशिष हाम्रो जीवनमा कहिले पनि आशिषहरू प्राप्त गर्न सक्दैनौँ। कोही कोही बेला हामीले गरेको ठ्याक्कै भनेको कुराहरू हामीले प्राप्त गर्न सक्दैनौँ। ठ्याक्कै हामीहरूलाई मलाई यस्तो थोक चाहियो भनेर त्यो कुराहरू हामीले गर्न सक्दैनौँ। जब जब हामी येशूलाई welcome गर्छौँ, प्रभुजी येशू मसीह म तपाईँलाई मेरो जीवनमा welcome गर्छु र मेरो हुन नसकेको कुराहरूलाई म गर्न चाहन्छु तपाईँ मार्फत भएर भनेर भन्छौँ भने त्यो आवश्यक पुरा हुँदछ। हालेलुया। हामी चाहिँ कस्तो छौँ भने अलिकति पहिला हामी गर्न खोज्छौँ, पहिला हामी गर्छौँ, सङ्घर्ष गर्छौँ, यता जान्छौँ उता जान्छौँ, त्यसलाई समस्यालाई समाधान गर्नुको निम्ति। अनि सकेन भने अन्तिममा मात्रै येशू प्रभु मलाई हात जोडा हात उठाएर सरेन्डर गरेर मलाई सहायता गर्नुहोस्, म यस्तो समस्यामा छु भनेर भन्दछ। तर पहिलोचोटि चाहिँ येशूलाई भन्नुहोस्, येशू प्रभु म यस्तो खालको समस्यामा छु, यसलाई कुन प्रकारले यो समस्या हल गर्नुपर्ने हो, त्यो समस्यालाई हल गर्नुको निम्ति तपाईँले मलाई बुद्धिहरू दिनुहोस्, ज्ञानले भरिदिनुहोस्। जब तपाईँहरूले त्यसरी भन्नुहुन्छ नि, परमेश्वरले येशूले तपाईँलाई आएर सहयोग गर्नुहुनेछ अनि त्यो समस्याहरूमाथि विजय प्राप्त उहाँले निश्चय नै गर्नुहुनेछ। हालेलुया। अनि अघि पनि मैले भने, त्यो मिठो पानीलाई पनि मिठो बनाउनु हुनेछ तपाईँ र मेरो जीवनमा। अनि एउटा अधिकार साथ उहाँको उपस्थितिले अधिकार साथ एउटा रोगी बिमारीहरूलाई पनि चङ्गाई गर्नुहुनेछ। अन्तमा म यहाँहरूलाई यो कुराहरू भन्न चाहन्छु, असम्भव कुराहरूलाई सम्भवमा पार्नुहुने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। तपाईँ र मैले येशूलाई welcome गर्नुपर्दछ। आमेन, हालेलुया। यो येशूको यो धेरै लामो लामो छ वचन, लगभग लगभग येशूको यो उहाँले चिन्ह र चमत्कार गर्नुभएको कुराहरू चाहिँ लगभग लगभग 50वटा, यहाँ मैले 37वटा पाएको छु। कुनै कुनै बुक्सहरूमा चाहिँ 50-60वटा पनि छ रहेछ। र म आजलाई यतिमा राख्न चाहन्छु। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने येशूलाई हामीले हाम्रो जीवनमा welcome गरौँ अनि हामीलाई सफलताको शिखरमा उहाँले पुर्याउनु हुनेछ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। र आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद नदिन सक्दिनँ। तपाईँ परमप्रभु परमेश्वर हाम्रो साथमा हुनुभयो। येशू मसीह तपाईँको गुणगानको बारेमा, प्रभु परमेश्वर तपाईँको अद्भुत चमत्कारको बारेमा केही वचनहरू हामी हेर्न सक्यौँ। प्रभु हाम्रो जीवनमा यो सदैव लागू भएको होस् भनेर हामी घोषणा गर्दछौँ अनि हाम्रो जीवनमा तपाईँलाई welcome गर्दछौँ। येशू मसीह तपाईँलाई धन्यवाद। प्रभु रल भाइहरू प्रभु परमेश्वर हामी तपाईँको समक्षमा राख्दछौँ येशू मसीहको नाउँमा, आमेन। हुन्छ, सबैलाई जय मसीह।